नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। म खिलनाथ ताजपुरिया। सुरु गरौँ आजका दिनभरिका खबर। बलात्कार आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेको छ। लामिछाने विरुद्ध एक नाबालिग किशोरीले बलात्कारको जाहेरी दिएपछि त्यसबारे अनुसन्धानका लागि प्रहरीले अदालतसँग अनुमति लिएर पक्राउ पुर्जी जारी गरेको हो। हाल क्यारिबियन लिग CPL खेल्नका लागि वेस्ट इन्डिज पुग्नुभएका लामिछानेले आफू निर्दोष रहेको भन्दै उहाँले कानुनी उपचारका लागि सहयोग गरिदिन क्यानसँग आग्रह गर्नुभएको छ। हनुमान ढोका स्थित बसन्तपुरमा बिहिबार जीवित देवीको रूपमा पूजिने कुमारीको सामूहिक पूजा गरिएको छ। इन्द्र जात्रा पर्व अनुसार लिङ्गो ठड्याएको भोलिपल्ट कुमारीको पूजा गर्ने परम्परा रहेको छ। जस अनुसार बुधबार बसन्तपुरमा इन्द्र जात्राको लिङ्गो ठड्याएको थियो भने बिहिबार बसन्तपुरमै 54 जना कुमारीको पूजा गरिएको हो। यस वर्ष इन्द्र जात्राको अन्तिम दिन शुक्रबार परेको छ। यस दिन सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिँदै आएको छ। नेपाल भ्रमणमा रहेको फ्रान्सेली संसदीय प्रतिनिधि टोलीले सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेट गरेको छ। फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष डानियल सालमोन नेतृत्वमा रहेको प्रतिनिधि टोलीले बिहिबार सिंहदरबार स्थित कार्यकक्षमा सभामुख सापकोटासँग भेटवार्ता गरेको हो। भेटमा सभामुख सापकोटाले जलवायु परिवर्तनको असर र प्रभाव विश्वका धेरै देशमा प्रत्यक्ष रूपमा परिरहेको चर्चा गर्दै यसको मिलेर सामना गर्नुपर्नेमा जोड दिनुभयो। फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष सालमनले नेपालमा गरिएको आतिथ्यका लागि आभार व्यक्त गर्दै उहाँले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सबैले शक्ति लगाउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभा अन्तर्गत चारवटा विषयगत समितिका नवनिर्वाचित सभापतिहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। बिहिबार सिंहदरबारमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नवनिर्वाचित समिति सभापतिहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। चारवटा विषयगत समितिका सभापतिको निर्वाचनका लागि चारजनाको उम्मेदवारी परेपछि बिहिबार नै बसेको सम्बन्धित समितिको बैठकले उहाँहरूलाई निर्विरोध सभापति चयन गरेको थियो। जस अनुसार दिगो विकास तथा सुशासन समिति सभापतिमा राष्ट्रिय सभा सदस्य प्रकाश पन्त, विधान व्यवस्थापन समितिमा डाक्टर बेदुराम भूषाल, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिमा मायाप्रसाद शर्मा र राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापतिमा दिलकुमारी रावल थापा पार्वतीले शपथ लिनुभएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाली काङ्ग्रेसले जनताको बीचमा जान पनि अंशबन्डा गरिरहेको भन्दै चिन्ता प्रकट गर्नुभएको छ। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा उहाँले नेपाली काङ्ग्रेसको अहिलेको अवस्थालाई हेर्दा राम राम भन्नु सिवाय अरू नरहेको बताउनु भएको हो। उहाँले बीपीका राजनीतिक चिन्तनहरू अध्ययन गर्न फुर्सद कुनै राजनीतिक कार्यकर्ता र नेताहरूलाई नरहेको भन्दै टिकट किनेर पार्टीमा प्रवेश गर्ने गरेको दावी गर्नुभयो। उहाँले समानुपातिकबाट सांसद बन्नका लागि टिकट बिक्रीको चलखेल हुने गरेको पनि बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले जलाशययुक्त आयोजनाबाट प्राप्त हुने तल्लो तटीय लाभसहित बहुआयामिक फाइदाका विषयलाई सरकारले विशेष ध्यान दिने बताउनु भएको छ। बिहिबार जलस्रोत विकास संस्थाले जलविद्युतको विकासका रणनीतिक आयामबारे गरेको छलफलमा मन्त्री भूषालले यस्तो बताउनु भएको हो। जलाशययुक्त आयोजना रणनीतिक तौरले अगाडि बढाउने बताउँदै उहाँले पानीको अधिकारका विषयमा कुनै आशंका नगर्न समेत आग्रह गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले अन्तर्राष्ट्रिय हवाई उडान सुदृढीकरणका लागि भारतसँग छलफल सुरु गरेको बताउनु भएको छ। बिहिबार नेपाल उद्योग परिसंघ आयोजनाले गरेको दुई दिने पूर्वाधार सम्मेलनमा बोल्दै मन्त्री श्रेष्ठले नेपालमा एउटा मात्र अन्तर्राष्ट्रिय हवाई बिन्दु भएका कारण एयर कनेक्टिभिटी सहज नभएकाले सरकारले अन्तर्राष्ट्रिय हवाई उडान सुदृढीकरणका लागि भारतसँग छलफल सुरु गरेको बताउनु भएको हो। उहाँले सरकारले महेन्द्रनगर, नेपालगञ्ज र भैरहवा प्रवेश बिन्दु खुल्ला गराउनका लागि भारतसँग छलफल सुरु गरेको बताउनुभयो। उहाँले नेपालले अहिले 40 देशहरूसँग दुईतर्फी हवाई उडान सम्झौता भइसकेको बताउँदै अब छिट्टै अमेरिका, रुस लगायतका देशमा सिधा उडान गर्ने तयारी सुरु गर्ने जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आगामी निर्वाचनमा काङ्ग्रेसले एकल बहुमत ल्याउने गरी गठबन्धन गर्ने निर्णय भएकाले सोही अनुसार सिट बाँडफाँड हुनुपर्ने बताउनु भएको छ। बिहिबार जनकपुरमा बीपी जन्म जयन्तीको अवसरमा नेपाल प्रेस युनियन केन्द्रीय समितिले आयोजना गरेको एक विचार गोष्ठीलाई सम्बोधन गर्दै नेता कोइरालाले गठबन्धनमा बहुमतको सरकार बनाउनका लागि कम्तीमा 100 सिट लिनुपर्ने अडान लिनुभयो। काङ्ग्रेस पुरानो दल र आकांक्षीहरू धेरै भएको बताउँदै उहाँले धेरै सिट छोड्दा समानुपातिक भोट कम हुने पनि बताउनुभयो। उहाँले काङ्ग्रेसभित्र अब चुनावमा विद्रोह हुन सक्ने खतरा समेत औल्याउनुभयो। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले प्रतिगमनलाई परास्त गर्न पाँच दलीय गठबन्धन कायम राख्नु अपरिहार्य भएको बताउनु भएको छ। बिहिबार धनगढीमा आयोजित एक कार्यक्रममा उहाँले एमालेबाट अहिले पनि प्रतिगमनको खतरा रहेको भन्दै त्यसलाई परास्त गर्नु अपरिहार्य रहेको बताउनु भएको हो। एमाले अध्यक्ष ओली राजावादीसँग मिलेर देशलाई हिन्दू राष्ट्र कायम गर्न तल्लीन रहेको सिंहको आरोप छ। त्यसका लागि ओलीले भारतसँग समेत गहिरो साँठगाँठ गरेको उहाँले बताउनुभयो। बाराको सिमरौनगढ नगरपालिकामा हालै सञ्चालनमा आएको मालपोत कार्यालयबाट सेवा लिन अपायक भएको भन्दै महागढीमाई नगरपालिकाका बासिन्दाले सुरु गरेको सदरमुकाम कलैया केन्द्रित आन्दोलन बिहिबार चौथो दिन पनि जारी रहेको छ। यसअघि महागढीमाई नगरपालिका वडा नम्बर 9 पिप्रा बिर्ताका बासिन्दाले जिल्ला सदरमुकाम कलैयामा सुरु गरेको प्रदर्शनमा बिहिबार सुवर्ण र देवताल गाउँपालिकाका सेवाग्राही पनि सहभागी बनेका छन्। देवताल गाउँपालिकाका अध्यक्ष उदय यादवले जिल्ला प्रशासन कार्यालयमा पत्र पठाएर स्थानीयलाई कलैयाबाट नै यथावत सेवा दिने व्यवस्था मिलाउन सोमबार माग गर्नुभएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 227 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 4401 जनामा गरिएको नमुना परीक्षणमा उक्त सङ्ख्यामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै कोरोना सङ्क्रमणबाट एकजनाको मृत्यु भएको छ। 168 जना निको भएका छन् भने हाल सक्रिय सङ्क्रमित 2473 जना रहेको मन्त्रालयले जनाएको छ। बिहिबार पनि नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। नेप्से परिसूचक 2.13 अङ्क घटेर 1937.74 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.54 अङ्क र फ्लोट इन्डेक्स 0.08 अङ्क घटेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स 0.02 बढेको छ। कारोबारमा आएका 227 कम्पनीको 34,01,000 किता सेयर 1 अर्ब 4 करोड 44 लाख 40 हजार रुपियाँ बराबरको खरिद बिक्री भएको छ। युक्रेन द्वन्द्वको असर युरोपमा मात्र सीमित नरहेको भन्दै भारतले विशेष गरी विकास उन्मुख देशहरूमा खाद्यान्न, मल र इन्धन सुरक्षालाई लिएर चिन्ता बढाएको बताएको छ। सुरक्षा परिषदलाई आश्वस्त पार्दै संयुक्त राष्ट्रसङ्घका लागि भारतका स्थायी प्रतिनिधि रुचिरा काम्बोजले युक्रेन द्वन्द्वका कारण उत्पन्न आर्थिक कठिनाइलाई कम गर्न भारतले अन्तर्राष्ट्रिय समुदायसँग मिलेर काम गर्ने बताउनुभयो। रुचिरा काम्बोजका अनुसार पछिल्ला 3 महिनामा भारतले अफगानिस्तान, म्यानमार, सुडान र यमन लगायतका देशलाई 18 लाख टनभन्दा बढी गहुँ निर्यात गरेको छ। नौौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत राजधानीमा बिहिबारदेखि सुरु भएको पुरुष क्रिकेट खेलमा एनआरएन एकाडेमीले सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै विजय सुरुवात गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा एनआरएनले सुदूरपश्चिमलाई 12 रनले पराजित गर्दै विजय सुरुवात गरेको हो। खेलमा पहिलो ब्याटिङ गरेको एनआरएनले सुदूरपश्चिम प्रदेशलाई 75 रनको लक्ष्य दिएको थियो। जवाफमा सुदूरपश्चिम 6 ओभरमा 6 विकेट गुमाउँदै 62 रनमा समेटियो। वर्षाका कारण खेल मैदान भिजेपछि निर्धारित समयभन्दा ढिला सुरु भएको खेललाई 6 ओभरमा घटाइएको थियो। प्रतियोगिता अन्तर्गत पुरुष क्रिकेटमा 7 प्रदेश, 3 विभागीय टोली र एनआरएन गरी 11 टोलीको सहभागिता रहेको छ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।